लमजुङको पर्यटकीय गाउँहरू घलेगाउँ, भुजुङ, पसगाउँ र आसपासमा अहिले चिया खेती विस्तार गरिएको छ। करिब 1700 मिटरको उचाइमा रहेको भूभागको 420 रोपनी क्षेत्रफलमा अहिले चिया खेती फैलिएको हो। जुन देख्दा सबैले इलामको याद नगरी मन मान्दैन। इलामबाटै 2055 सालमा चियाको बेर्ना ल्याएर भुजुङको 20 रोपनी जग्गामा चिया खेती सुरु गरिएको थियो। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको इलाका संरक्षण कार्यालय एकाब्र स्थानीयवासीले सुरु गरेर 3 वर्षसम्म परीक्षण गर्दा सफल भएपछि विस्तार गरिएको थियो। विस्तार गरेर 90 रोपनी क्षेत्रफल पुर्याइएको चिया खेती अहिले भुजुङमा मात्र विभिन्न प्रजातिका गरी 250 रोपनीमा चिया फैलिएको छ।
यो चियाबारी एकाबले गाविसले मिलेर लगाएको 10 वर्ष भयो, 15 वर्ष भयो। यो चियाबारीले हेर्न लागि सबै पर्यटन आउँछ, सबै दाजुभाइ आउँछ, विदेशदेखि सबै आउँछ। हाम्रो लागि धेरै धेरै पैसाको लागि बेसरी राम्रो छ। हिजो आजकल चिनी र मोल र चियापत्तीको मोल बराबरै हुन्छ।
त्यसैगरी सार्क राष्ट्रकै नमुना पर्यटकीय गाउँ घलेगाउँमा पनि 70 र पसगाउँमा 100 रोपनी क्षेत्रफलमा चिया खेती गरिएको छ। एकाबले आफ्नो क्षेत्रभित्र पर्ने भोजे, घनपोखरी लगायतका क्षेत्रहरूमा पनि चिया खेती विस्तार गरेको छ। 15-15 दिनको फरकमा टिप्दै आएको चियाको मुनाहरू अहिले हप्ता दिन नबित्दै टिप्ने गरेको स्थानीयको भनाइ छ। हिजो आज ठूलो मात्रामा चिया उत्पादन हुन थालेपछि ग्रामीण पर्यटकीय गाउँहरूमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई स्थानीय चिया नै दिने गरिन्छ। भुजुङका 450 र घलेगाउँका घर परिवारहरू स्थानीय चिया नै प्रयोग गर्ने गर्दछन्, जसले गर्दा स्थानीयको आम्दानीको स्रोत पनि बलियो भएको छ।